नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा नेपाल बैंक लिमिटेडले भर्खरै गरेको विज्ञापनको बारेमा मैले यहाँ लिएर आएको छु। साथीहरू, यो विज्ञापन चाहिँ तपाईँको नेपाल बैंक लिमिटेडले सुरक्षा सुपरभाइजर करार सेवामा भर्ना गर्ने सम्बन्धी सूचना निकालेको छ। प्रथम पटक प्रकाशित मिति तपाईँको 2082 साल 4 महिना 15 गते रहेको छ। यस बैंकका लागि आवश्यक निम्न पदमा खुला प्रतियोगितात्मक परीक्षाद्वारा करारमा भर्ना गर्न मिति 2082 2 महिना 10 गते प्रकाशित सूचना बमोजिम आवेदन दिने कुनै पनि उम्मेद्वार मिति 2082 3 को 13 गते यस बैंकबाट सञ्चालित लिखित परीक्षामा उत्तीर्ण नभएकोले नेपाली सेना वा भारतीय गोर्खा सेना वा बेलायती गोर्खा सेना वा सशस्त्र प्रहरी बल नेपालबाट अवकाश प्राप्त प्राविधिकतर्फ सेवा गरेको बाहेक देहायमा उल्लेख भए अनुसार योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट मिति 2082 4 महिना 15 गतेदेखि अनलाइन दरखास्त फारम भर्न पुनः आह्वान गरिएको छ। यो अनलाइन दरखास्त तपाईँहरू दिन सक्नुहुन्छ। साथीहरू, ब्याङ्कले तोकेको अनलाइन दरखास्त फारममा भर्नुपर्ने सम्पूर्ण विवरणहरू भरी सोको साथ नागरिकता प्रमाणपत्र र दरखास्त दिने पदका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समक्षता निर्धारण गरेको प्रमाणपत्र, तोकिएको अनुभवको प्रमाणपत्र र हालसालै खिचेको पासपोर्ट साइजको फोटो र दरखास्त स्क्यान एट्याच गरी तोकिएको शुल्क तिरी मिति 2082 4 महिना 29 गतेसम्म अनलाइन दरखास्त पेश गर्नुपर्ने छ। तपाईँको अन्तिम मिति तपाईँको 4 महिना 29 गतेसम्म रहेको छ। म्यादभित्र दाखिल नभएको र रित नपुगी आएका दरखास्त उप कुनै किसिमको कारबाही हुने छैन र झुटा विवरण उल्लेख गरी अनलाइन दरखास्त फारम भरेमा सोको जवाफदेही उम्मेद्वार स्वयं हुनुपर्नेछ। विज्ञापन नम्बर यस प्रकार आएको छ, 2081-82 करार 02 पुनः प्रकाशित सूचना रहेको छ। तह सुरक्षा सुपरभाइजर वरिष्ठ सहायक सरह रहेको छ। कार्यालय प्रादेशिक कार्यालय लुम्बिनी प्रदेश बुटवलले निकालेको छ। रिक्त रहेको पद सङ्ख्या तपाईँको 1 जना रहेको छ। सेवाको किसिम करार, न्यूनतम योग्यता सेनाको सुबेदार, प्रमुख सुबेदार, मनार्थ उपसेनानी वा सोसरह, निवृत्ति भरणमा अवकाश पाएको, सेनाबाट अवकाश भएको 5 वर्ष ननाघेको, सेवामा छँदा कुनै अभियोग नलागेको। अनलाइन दरखास्त दिने अन्तिम मिति अर्थात् 2082 साल 4 महिना 29 गतेसम्ममा उम्मेदवारको उमेर 53 वर्ष ननाघेको। 3 नम्बरमा रहेको छ। परीक्षाको किसिम लिखित परीक्षा र अन्तर्वार्ता हुनेछ। तलब तथा सुविधा ब्याङ्कले तोके बमोजिम हुनेछ। परीक्षा दस्तुर र दस्तुर बुझाउने प्रक्रिया तपाईँको यस प्रकार रहेको छ। परीक्षा दस्तुर 800 रहेको छ। अनलाइन आवेदन भरे पश्चात प्राप्त हुने निर्देशन बमोजिम नेपाल बैंक लिमिटेड मोबाइल ब्याङ्किङ वा कनेक्ट आइपिएस वा ई सेवा वा फोन पे मार्फत दरखास्त शुल्क भुक्तानी गर्नुपर्नेछ। यसरी दरखास्त दस्तुर भुक्तानी गर्दा लाग्ने दस्तुर आवेदन स्वयंले नै बेहोर्नु पर्नेछ। रित नपुगी अस्वीकृत भएका आवेदनहरूको शुल्क फिर्ता हुने छैन। त्यसपछि यहाँ अनलाइन प्रक्रियाहरू रहेको साथीहरू। 6मा लिखित परीक्षा मिति तपाईँको लिखित परीक्षा कार्यक्रम काठमाडौँ सञ्चालन हुनेछ र परीक्षा केन्द्र र मिति सम्बन्धी सूचना पछि प्रकाशित गरिनेछ। क यस सूचनामा कार्यालय तोकी विज्ञापन गरिएको भए तापनि छनौट भई नियुक्ति गरिएको सुरक्षा सुपरिवेक्षकले ब्याङ्कले खटाएको जुनसुकै स्थानमा गई काम गर्नुपर्नेछ। आवेदन स्वीकृत, अस्वीकृत तथा विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार ब्याङ्कलाई हुनेछ। आवेदन स्वीकृत भएका उम्मेदवारहरूलाई मात्र परीक्षामा सामेल गराइनेछ। दरखास्त फारम भर्न नेपाल बैंक लिमिटेडको वेबसाइट www.nepalbank.com.np.careerमा एप्लाई फर भ्याकेन्सी बटनमा गएर क्लिक गरी त्यहाँ राखिएको निर्देशन अनुसार भर्न सकिनेछ। लिखित परीक्षाको पाठ्यक्रम नेपाल बैंक लिमिटेडको वेबसाइट www.nepalbank.com.np career ट्याबमा राखिएको छ। दरखास्त सम्बन्धी कुनै जानकारी लिनु परेमा नेपाल बैंक लिमिटेड अथवा प्रधान कार्यालय मानव स्रोत व्यवस्थापन विभागको इमेल examhrd@nepalbank.com.np तथा फोन नम्बर 015347999 एक्सटेन्सन नम्बर रहेको छ 210 र 407मा सम्पर्क राख्न सकिनेछ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीको दिनमा यस्तै भिडियोहरू हेर्नको लागि कृपया च्यानल सब्सक्राइब गर्न नबिर्स्नुहोला। हस्, धन्यवाद।